Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभासद डेवी कार्कीलाई पक्राउ गरेको छ। भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहरिएका कार्कीलाई प्रहरीले बुधबार काठमाडौँको सतुङ्गलबाट पक्राउ गरेको हो। कार्की वामदेव गौतम निकट नेताको रूपमा परिचित छन्। पहिलो संविधान सभामा तत्कालीन नेकपा एमालेबाट सांसद बनेको कार्कीले प्रहरी निरीक्षक बनाइदिन्छु भन्दै 1 लाख रुपैयाँ घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कार्कीलाई उनकै निवासबाट पक्राउ गरेको थियो। सो मुद्दामा दोषी ठहर गर्दै विशेष अदालतले उनलाई 6 महिना कैद र 1 लाख रुपैयाँ जरिमाना तोकेको थियो। सो निर्णयमा चित्त नबुझेर कार्की सर्वोच्च अदालतमा गएका थिए। कार्की नेकपाको भातृ संगठन अखिल नेपाल किसान महासंघको कार्यालय सचिव पनि हुन्। गौतमले 2 साता अघि मात्रै महासंघको अध्यक्ष छाडेका हुन्। नेकपा सचिवालयले गौतमलाई पार्टीका उपाध्यक्ष बनाउने प्रस्ताव सर्वसम्मत पारित गरेपछि उनले महासंघको अध्यक्षको जिम्मेवारी छाडेका हुन्। पक्राउ परेका कार्कीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।